ठुलो कान्छा भित्र आ त, हजुरआमाले भित्रैबाट चिच्याउनु भयो। मैले हजुरआमाको बोलीतिरै पाइला सारेँ। पिँढीमा हजुरबा हुक्कामा चिलिम भरेर तमाखु भरेर गुडुर गुडुर खाइराख्नु भएको थियो। आमाले आँगन खरेटो गर्दै हुनुहुन्थ्यो। बाले बाछी फुकाउनु भयो, बाल्टी लिएर गोठतिर लाग्नुभयो। भैँसीले डुँडमा कुँडो खाँदै थियो। ताट्नामा बाख्राहरू म्या म्या गर्दै कराए। भाउजूले डालाभरि मकै लिएर पिँढीको कुनामा बसेर छोडाउँदै हुनुहुन्थ्यो। आमाले, ए बाबु यसो अलिकति घाँस हाल्दैन भैँसीलाई, भित्रैबाट बोल्नुभयो। म यसो आमाले अराएतिरै एक मुठो घाँस खोजेर भैँसीको गोठतिर लागेँ। फर्किएर के आँगनतिर आइराखेको थिएँ, भाउजूले खरेटो बढार्दै हुनुहुन्थ्यो। टुप्लुक्क मेरा काले दाई र रामे दाई सारङ्गी बोकेर पछाडिपट्टि थैलोमा के के सामान बोकेर जदौ हजुर भन्दै आउनुभयो। म सानसानै थिएँ, 10-12 वर्षको। धेरै अगाडिदेखि उहाँहरूका गीतहरू सुन्दै थिएँ। सारङ्गीलाई मैले चिनेकै थिएँ। सारङ्गीका घुरहरूमा, स्वरहरूमा मैले धेरै धेरै महिलाका कथाहरू, धेरै धेरै दलितका कथाहरू, धेरै धेरै शोषणका कथाहरू र जिम्मल बुवाहरूले गरेका अत्याचारका कथाहरू सुन्दै आएको थिएँ र देशमा नेताहरूले गरेका कुराहरू पनि समाचारको रूपमा, खबरको रूपमा बेला बखत सुन्दै आएको थिएँ। आज म ज्यादै खुसी थिएँ। फेरि काले दाई र रामे दाई गाइने सारङ्गी बोकेर आउनुभयो। गन्धर्वहरूको एउटा इतिहास छ, उहाँहरू हुलाकी झैँ समाचार बनाउँदै हिँड्नुहुन्छ। मिठा स्वरमा तारको लयमा गाउँदै गाउँदै गाउँ घर बिउजाउँदै हिँड्नुहुन्छ। तैपनि उहाँहरूको आङमा मैलो कपडा छ, फाटेका जुत्ता छन्, फाटेको टोपी छ, एउटा सारङ्गीमा लगाएको डोरी पनि राम्रो छैन, गाँसफुस बनाएको, परियार दाईको घरतिरबाट ल्याएको कपडाको डोरीले झुन्डाएको छ। कठै मलाई अचम्म लाग्यो। हाम्रो घरमा बाको राम्रै सौकार थियो, राम्रै शान थियो। मैले गाइने दाईहरूलाई, गन्धर्व दाईहरूलाई यसो हेरेँ, तैपनि उहाँहरूको मुहारमा खुसी छाए जस्तो लाग्यो। आमाले परालको थर्कटी पिँढीको पश्चिमपट्टिको कुनामा ओछ्याइदिनु भयो र भन्नुभयो, त्यहीँ बस। उनीहरूले आफ्नो सारङ्गी बिछाए, दुवैजनाले थैलो बिछाए र यसो टोपीले आफ्नो पसिना पुछे र जदौ मुखिनी, जदौ मुखिनी, धन्य भो, हजुरलाई केही कुराले पनि नटोकोस्। उनीहरूले यस्तै आशिष आमालाई दिए। हजुरआमाले भित्र आगो फुक्नु नसकेर बोलाउनु भएको रहेछ। मैले बिचमै फर्किएको थिएँ, फेरि गएर मैले आगो फुकिदिएँ, आगो बल्यो। हजुरआमा पनि खुसी हुनुभयो र भाँडा बसाल्नुभयो, बेलुकाको खाना तयार गर्नुभयो। आमाले दिउँसो रहेका मकै र भटमास 2 गिलास मोही ल्याएर गाइने दाईहरूलाई, गन्धर्व दाईहरूलाई दिनुभयो। उहाँहरूको मुहारमा उज्यालो पोखिएको देखेँ र मैले कति बेला गीत गाउँछन् भन्ने कुराहरू सम्झिँदै बसिराखेँ। नजिकै बसेको थिएँ। खाएपछि उनीहरूले आफ्नो थाल कचौरा माझेर ढुङ्गामा घौट्याए। त्यसपछि सारङ्गीको तार घोर मिलाउन थाले। बाबाले भन्नुभयो, अचेल त तिमीहरू आउनै छोड्यौ नि, के भएर? ए मुखिया, अहिलेको साल जहान बिरामी परी कति खर्च गर्दा पनि सन्चो भएको थिएन। अहिले 1-2 महिना जति भयो यसो तङ्ग्रिएर हिँड्न थालेकी छ। आज माइत जान्छु भनेर उतै गएकी छ। घरमा कोही पनि छैनन्, ढोका लाएर रामे दाईलाई लिएर आएको, धेरै भयो गीत गाउन नपाएको। हजुरको आँगनमा, हजुरको यो पिँढीमा हामी धेरैचोटि बास बसेका छौँ, त्यसैले आज पनि यतै बसौँ भनेर आएका हौँ। सिंहदरबार जलेर गयो, दुनियाँको धमिलो मन भयो। वज्रमाथि वज्रले छाएको, वज्रमाथि वज्रले छाएको, भित्र बाहिर रौरोकन लागेको। म सानै थिएँ, सिंहदरबार कस्तो थियो कहाँ छ त्यो मलाई थाहै थिएन। अनि हजुरबाले भन्नुभयो, कहाँबाट थाहा पाएर गीत बनायो? मुखिया गीत त लामै छ, हामी गाउँदैछौँ। उनीहरूले सिंहदरबार जलेको गीत एकदमै सुरिलो भाकामा गाए। मलाई कता कता भित्रभित्र त्यो सिंहदरबार हेर्न मन लागिरहेको थियो। मलाई त्यो सिंहदरबार कसरी जल्यो, कसले आगो लगायो, त्यत्रो सेना प्रहरी भएको ठाउँमा सिंहदरबार कसरी जल्यो भन्ने एउटा हुटहुटी, एउटा मनभित्रको खुल्दुली मच्चिँदै थियो। त्यति नै बेला हजुरआमाले भित्रबाट भात पाकेको जानकारी दिनुभयो र हामी सबै खाना खान लाग्यौँ। र दाईहरूलाई पनि दुई थाल भात, दुई कचौरा तरकारी, दाल त्यसैमा राखेर त्यही पिँढीको कुनामा खान दिइयो। मैले चाँडै नै भात खाएर बाहिर निस्केँ। दाईहरू हात धोएर त्यो खानामा व्यस्त थिए, हात धोएर खाना खान लागेका थिए र उनीहरूलाई दिनभरिको थकाइमा त्यो खाना पाउँदा कति नै खुसी भएको मैले महसुस गरेको थिएँ। त्यसपछि गाउँका मान्छेहरू, गाइनेहरू, गन्धर्वहरू तल्लो गहिरा घरमा जम्मा भएका छन्, आएका छन्, त्यहाँ आज गीत सुन्न जाने भनेर आमा दिदी बहिनीहरू आफ्नो भाँडा माझेर आउनुभयो। दाईहरूले 10 बजेसम्म गीत गाए। कहिले रुखबाट खसेको मान्छेको गीत गाए, कहिले बाढीले पहिरोले घर बर्गाएको गीत गाए, कहिले माइत गएकी चेली नदीमा बगेको कुरा गरे। यस्ता कुराहरू धेरै गरे, धेरै गरे। हुँदा हुँदा दमौलीमा बनेको हाई स्कुल निर्मल मरेको कुरा, जो बन्दीपुरबाट अड्डा सार्दा दमौली सार्दा त्यो झडपमा मरेको कुरा पनि उनीहरूले गाए। मिनबहादुर थापाको गीत गाए, जसको नाममा पनि थर्पुमा हाई स्कुल बनेको थियो। मलाई अचम्म लाग्यो, यिनीहरू कसरी थाहा पाउँछन्, यो गीतको लयमा कसरी उन्छन्। म दमदास परेको थिएँ। म त पढ्न जान्थेँ, सरहरूले पढाएको पढाइ मात्रै मलाई याद आउँथ्यो, होमवर्क गर्थेँ। त्यो दिनदेखि मेरो दिमागमा झन्का झन्का झड्का लागिरहेको थियो। ए मान्छेको जिन्दगीमा यो पढाइले भन्दा यो व्यवहारले धेरै सिकाउँछ कि क्या हो। मैले एक दिन होमवर्क गर्न नसक्दा मलाई इन्द्रबहादुर सरले बेसरी पिटेर मेरो हात उहाँले भएको थियो। मलाई रामबहादुर सरले कान निमठेर मेरो दाहिने कान नै बिग्रिएको थियो। तर गाइने दाईहरू भोक भोकै गीत गाउँदै हिँडेका छन्, म अब स्कुल जान्न, म यसरी नै अब यो सारङ्गी बोकेर हिँड्नुपर्छ कि जस्तो मलाई भइरहेको थियो। उनीहरूले अबेलासम्म गीत गाए। म अलिकति कच्चै उमेरको भएर अलिक पहिल्यै सुत्न गएँ। मस्त निन्द्रामा थिएँ। कति बेलासम्म उनीहरूले गाए मलाई थाहा थिएन र मैले सपनामा गाइने दाईले मलाई सारङ्गी बजाइरहेको, मलाई गीत गाउन सिकाइरहेको, मलाई त्यो थैलो बोक्न सिकाइरहेको, पसिना काट्न सिकाइरहेको र 10 नङ्ग्रा खाएर खियाउन सिकाइरहेको गीत बजाइरहनु भएको थियो। म झल्यास भएँ। 7 बजेको रहेछ, झलमल्ल घाम लाग्यो। म हतार हतार उठेर पिँढीको कुनातिर पुगेँ। त्यहाँ त दुवैजना दाईहरू छैनन्, हिजो घोप्ट्याएका भाँडाहरू पनि छैनन्। भाँडाहरू किन घोप्ट्याएर ढुङ्गामाथि घोप्ट्याएर राख्छन्? दाईहरूलाई किन पिँढीको कुनामा थोत्रो गुन्द्री दिन्छन्, ओढ्ने ओछ्याउनी पनि दिँदैनन्? के हो यो? अरू पाहुना आउँदा त मेरो घरमै सुत्छन्, म उनीहरूसँगै सुत्छु, मेरै खाटमा सुत्छन्, मेरै बिछौनामा सुत्छन्, भैँसीको थारोमाथि सुत्छन्, भैँसीको गोठमाथि जुन थारो भनिन्छ त्यो थारोमाथि सुत्छन्। म अचम्म लाग्छ, गाइने दाईहरूलाई किन यति हेला गरेको होला, आमाहरूलाई किन यति हेला गरेको होला? आगो हजुरआमाले फुक्नुपर्ने, आँगन भाउजूले बढार्नु पर्ने, दाई गोठ पिँढीमा बसेर आदेश दिइरहेका छन्, हजुरबा हुक्का तानिरहेका छन्। बाले त भोरु गाई दुहेर दुध त तताउनु भएको थियो, गाइने दाईहरूलाई दुध पनि दिएनन् त्यो दिन। उनीहरूलाई अमिलो मोही मात्रै दिएको हो, तैपनि बिहान कति खुसी, बेलुका उनीहरू मकै भटमास र मोही पाउँदा कति खुसी भएको थिए, त्यसमा थप गुन्द्रुकको अचार नै हो दिएको। यसरी समाजमा किन विभेद हुन्छ? म निरन्तर निरन्तर बालाई सोधिरहन्थेँ। बा भन्नुहुन्थ्यो, ती हाम्रो काम गर्न परबाट ल्याएको मान्छेहरू हुन्, तिनीहरूसँग जग्गा जमिन छैन, तिनीहरूले खाने भनेको हामीलाई गीत सुनाएर खाने हो, तिनीहरूले खाने भनेको हामीलाई हाम्रा काम गरेर खाने हो। म अचम्म माने, बुबा त्यस्तो पनि हुन्छ र?
बुवा भन्दै जानुहुन्थ्यो, यो समाजको संरचना यस्तै छ, उनीहरूसँग पानी चल्दैन, उनीहरूसँग जात चल्दैन, उनीहरूसँग हाम्रो लेनदेन हुँदैन, उनीहरूलाई हामीले दास जस्तो कजाइराखेको हो, युगौँदेखि कजाएको कुरा हो। तैँले आफै काम गरे पनि नगरे पनि हामीले त उसलाई कजाइराखेको हो। अनि म बुवालाई भन्थेँ, त्यसैले यस्तो कुराहरू पनि हुन सक्छ के मान्छेहरूले जन्मिएपछि कोही ठुलो कोही सानो भएको हुन्छ र? बाबा भन्नुहुन्थ्यो, तँ अहिले सानै छस्, केही कुरा बुझ्दैनस्, भोलि बुझ्छस्। मेरो जिज्ञासालाई बाले थुमथुमाएर राखिदिनु भयो। त्यो जिज्ञासा मेरो मनभित्र अझै पनि रन्थनिरहेको छ र मैले अहिले ती गाइनेहरू, गन्धर्वहरू सारङ्गी बेचेर गाउँ गाउँ हिँडेको देख्दिनँ, उनीहरूले नयाँ नयाँ समाचारहरू बनाएको सुन्दिनँ। मेरो वल्लो गाउँ पल्लो गाउँका अन्य अत्याचारहरू, मेरा पल्ला गाउँ पल्ला गाउँका आली कान्लाका कथाहरू, बाली पहिराका कथाहरू अहिले सुनाउँदैनन्। म ठुलो भइसकेको छु, दाईहरू कहाँ होलान्? कहिले कहिले मलाई सोध्न मन लाग्छ। हजुरआमा पनि बितेर गइसक्नुभयो, बाबा आमा पनि बितेर गइसक्नुभयो, अब मेरो उमेर पनि 60 कटिसक्यो, तर मेरो दिमागमा गाइने दाईहरूको चित्र खिचिरहेको छ, सारङ्गीको धुन मनभरि गुन्जिरहेको छ। गुन्जिँदा गुन्जिँदा मैले आफूलाई सङ्गीतबद्ध गराइरहेको छु। हिजोका त्यस्ता सङ्गीतकारहरूको, हिजोका त्यस्ता सिप भएका मान्छेहरूको किन यो राज्यले, यो देशले, यो समाजले सम्मान गर्न सकेन? मेरो मनभित्र यो प्रश्न गुन्जिरहेको छ, यो प्रश्न गुन्जिरहेको छ। मेरो मात्रै हो कि हजुरहरूको पनि गुन्जिन्छ? धन्यवाद।